So alright Motus, welcome back another vlog. म चाहिँ आज यहाँ सिंहदरबार अगाडि छु है त। आज चाहिँ घोडे जात्राको दिन हो। घोडे जात्रा मनाउने कहाँ छ, के छ, कस्तो छ भनेर हेर्न आएको। कहाँ हो, के हो, केही थाहा छैन, त्यत्तिकै बसिरहेको छु यहाँ। अब चाहिँ म टुटीखेलतिर जान्छु। मलाई सायद त्यहाँ मेरो प्रश्नको उत्तर मिल्छ जस्तो लागिरहेछ। Let's see, हेर्दै जाउँ अब के के हुन्छ अगाडि है नि त। अब म सायद यहाँ सिंहदरबारनिर छु। टुडिखेल त म लगभग 2 मिनट नपुगे पुगिहाल्छु होइन। त्यसपछि थाहा हुन्छ के हो कस्तो हो भन्ने। खोइ यहाँ टुडीखेलमा पनि छ जस्तो लागेन मलाई, किनकि चहल पहल त हुन्थ्यो नि, तर केही चहल पहल छैन यतातिर। तर यहाँ टुडीखेलमै रहेछ, तर भित्र जान नमिल्ने रहेछ कि, आर्मीहरू पुरै बस्नु भएको छ, हामीहरूले हेर्न नमिल्ने रहेछ जस्तो लागिरहेको मलाई। रहेछ पछाडिबाट जान्छु, सायद पछाडिबाट हेर्न मिल्छ कि, भएसम्म देख्छु अनि देखाउने प्रयास गर्नेछु है त। तर आज बाहिरबाट भए पनि हेर्नुपर्छ है। तयारी त भइरहेको रहेछ यहाँ। ए भाइहरू गइहाल्यो त यहाँ भन्छन् पुरै। यतातिर भिडभाड नगर साथीहरू भन्छन्, हेर्नै दिँदैन। 3 बजेबाट सुरु हुन्छ अरे, अब एकछिनमै सुरु होला। हेर्नै नमिल्ने, भिडभाड गर्नै नमिल्ने रहेछ के त्यहाँ पुलिसहरू बस्नु भएको छ। उहाँले साथीहरू गइहाल्यो तिमीहरू यहाँबाट भन्दै हुनुहुन्छ। बस्नु त बसेको छन् अरू पनि, तर मलाई जबरजस्ती बस्न आएन, के जबरजस्ती गर्नु, कहिले घोडा नदेखे जस्तो भन्नेला। अब फेरि म त्यहीँ सिंहदरबार अगाडि गएर बस्छु, लगभग 10-15 मिनट बाँकी छ, त्यहीँ गएर बस्छु अनि त्यसपछि फेरि आउँछु। हेर्न मिल्यो भने देखाउँछु, होइन भने आफै हेर्न पाउँदैन, के गरौँ, त्यस्तै हो। त्यहाँ अगाडिको आकाशे पुलभरि पुरै मान्छेहरू प्याक भइसकेको छ, त्यो हेर्नलाई होला। उतापट्टि जाने ठाउँ पनि छैन। धन्न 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 ज्यान जोगाएर आएँ माथिबाट। के यहाँ बसिरहेको यार, बरु भृकुटी मण्डप जाऊँ न। म भृकुटी मण्डप देखाउँछु तपाईँहरूलाई है त। भृकुटी मण्डप धेरै टाढा होइन, फेरि यही सिंहदरबारभन्दा अगाडि नै छ। अब म भृकुटी मण्डपको दृश्य देखाउँछु, त्यहाँ कस्तो छ, के छ, कस्तो छ घोडे जात्राभन्दा पहिला होइन त। अब चाहिँ म यहाँनिरको गेटबाट भित्र छिर्छु। भृकुटी मण्डप भनेको चाहिँ यो है, यही हो। सुरुमै कहाँ लेडिज स्टलहरूमा आएछु कि म, लास्टै गर्मी छ फेरि। होइन दाइ, म यहाँ भिडियो बनाउन आएको त्यत्तिकै। यहाँ पसलवाला दाइहरूले के चाहियो के चाहियो भनेर सोधेर हैरान। अब के चाहियो भनौँ त, म यहाँ केही किन्न आएकै होइन।
अलिकति बाटो छाडिदिए हुने। ए डुल्न अब डुल्न। ल है त, अब म बाहिर निस्किसकेँ भित्रबाट चाहिँ। लास्टै गर्मी भयो भित्र, यस्तो घाम हुन्छ कि भित्र कुरै छोडिदिनुहोस् के। अगाडिको गेटबाट भित्र छिरेको थिएँ, यताकोबाट निस्केँ म। पुरै घुम्दै घुमेन नि, लगभग 2 मिनट जति 3 मिनट जति घुमेँ होला। त्यहीमा पनि यत्रो गर्मी भएको छ। यो त पुरै एरिया छ, ठुलो एरिया छ। म 4 वर्ष पहिला काठमाडौँ आउँदाखेरि यहाँभित्र छिरेको थिएँ पहिला होइन, दाइहरूसँग कपडा किन्ने भनेर। यहाँको क्वालिटी खासै ठिक लागेको थिएन है मलाई, फेरि मेरो रिभ्यू चाहिँ। त्यही भएर त्योभन्दा पछि त मैले यहाँबाट किनेकै छैन। कति कति डुल्नु यार, अब त सायद घर जान्छु होला हौ म। One final time for घोडे जात्रा। र मिल्न जस्तो छैन साथीहरू, गाह्रो छ। अब यति हो घोडे जात्रा भनेको, यही हो। आयो आयो साथी आयो। तपाईँ त लास्ट आउनुभयो दाइ। What is घोडे जात्रा? घोडे जात्रा is this. ओ जित्यो जित्यो। तपाईँले त 2 वर्ष लाउनु भयो दाइ। ल है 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 ल है। अब चाहिँ हामी फर्किसक्यौँ यहाँबाट है। पुलिस दाइहरूले भित्र खिच्न दिनु भएन, त्यही भएर म यता आइसकेँ। अब चाहिँ हामी चाहिँ कहाँ जान्छौँ भनेपछि बागबजार जान्छौँ बस पार्कमा। बागबजारको बस पार्कबाट गाडी चढ्छौँ अनि चाहिँ घर, घर त होइन, घरबेटीका घर, कोठा। साथीहरूले आज त्यहाँ जानै दिन्नन्, बाटो रोक्यान पुरै।
अब चाहिँ म गाडीमा चढिसकेँ घर फर्किनलाई। त्यो रोड साइडको जुन भिड देखिराख्नु भएको छ नि, त्यो भित्र चाहिँ त्यही मतलब त्यही भित्र चाहिँ हो कि त्यो घोडे जात्राको कार्यक्रम भइरहेको, त्यसकै भिड हो त्यो। पुरै हिँड्ने नै बाटो थिएन भने।
सो ल है त, म अब चाहिँ कोठा नजिक आइपुगेँ।
त्यसपछि आजलाई यति नै गरौँ। Stay happy, stay safe, stay tuned. Thank you for watching. Bye.